हेलो साथीहरू, फेरि पनि म तपाईहरुमाझ शून्य लागतमा मलेसियाको डिमान्ड लिएर उपस्थित भइसकेको छु साथीहरू। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि बेल आइकनलाई समेत बन्द गरिदिनु साथीहरू। मलेसियाको सोलर कम्पनीबाट शून्य लागतमा डिमान्ड आएको हुँदा यदि आउन इच्छुक दाजुभाइ तथा समयमा नै मेन पावरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ साथीहरू। मलेसियाको टप 10 अन्तर्गत पर्ने छिनी सोलर मलेसिया एसडिएन बिएचडीबाट भारी सङ्ख्यामा डिमान्ड आएको हुँदा साथीहरू तपाईहरु समयमा नै मेन पावरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ साथीहरू। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि बेल आइकनलाई बज गरिदिनु होला। YouTube channel Research Nepal official YouTube channel र फेसबुक पेज रिसर्च नेपाललाई पनि फलो गरेर तपाईँले साथ दिनुहुनेछ। र साथीहरू भिडियो अलिकति लामो हुन सक्छ साथीहरू, अन्तिमसम्म हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ। यो कम्पनी को नाम रहेको छ छिनी सोलर मलेसिया एसडिएन बिएचडी रहेको छ कम्पनीको नाम। यो शून्य लागत, बिल्कुलै शून्य लागतमा रोजगारीको सिर्जना हो साथीहरू। र साथीहरू तपाईँहरूलाई कुनै पनि एजेन्टहरूले पैसा लाग्छ, यति पैसा दिए तँलाई म पठाउँछु भनेर भन्छन् भने त्यो बिल्कुलै हुने छैन। तपाईँहरूलाई यहीँदेखि, यही कम्पनीदेखि तपाईँहरूलाई इन्टरभ्यू अन्तर्वार्ता लिनको लागि कम्पनीबाट नै मान्छेहरू तपाईँहरूको नेपाल आउनेछ। त्यसले गर्दा कुनै पनि एजेन्टको पछि नलाग्नु होला भन्न चाहन्छु म। र साथीहरू म डिमान्डबारे जानकारी दिनको लागि मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत तपाईँलाई म जानकारी दिन गइरहेको छु। र साथीहरू म तपाईँलाई यो डिमान्डबारे जानकारी दिन गइरहेको छु साथीहरू। म सर्वप्रथम पहिला मेरो मोबाइलकोमा भएको वैदेशिक रोजगारी एप्लिकेसन ओपन गर्दैछु। मैले वैदेशिक रोजगार एप्लिकेसन ओपन हुँदैछ साथीहरू, धैर्य भएर हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। र मैले तपाईँहरूलाई म जानकारी दिन लागिरहेको कन्ट्री रहेको छ मलेसिया। मलेसियाको कन्ट्रीको मलेसियामा म क्लिक गरेर तपाईँलाई म यो डिमान्डबारे जानकारी दिन गइरहेको छु साथीहरू। र साथीहरू भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई। र साथीहरू म थोरै स्क्रल गरेर म यो डिमान्डबारे जानकारी दिन गइरहेको छु साथीहरू। बिल्कुलै जिरो कस्ट छ साथीहरू, शून्य लागत हो, तपाईँले कसैलाई पनि पैसा बुझाउनु पर्दैन। र हेर्न सक्नुहुन्छ तपाईँले minimum qualification SLC pass, general worker, factory worker job in Malaysia with good salary भनेको छ। Post 1 week from now भनेको छ। भनेको तपाईँको यो मितिले अथवा यो डिमान्ड गएको मेन पावर रहेको छ आक्रासी इन्टरनेसनल प्राइभेट लिमिटेड यो मेन पावरको नाम रहेको छ। भनेपछि तपाईँले म यो जनरल वर्कर, फ्याक्ट्री वर्कर 48 जना पुरुषहरूको माग भइरहेको छ, 48 जना साथीहरू। यस चाहिँ त्यति खास चाहिँदैन। बेस्ट कम्प्युटर स्किल, केही नलेज तपाईँहरूमा चाहिँ कम्प्युटर स्किलको नलेज हुनु पऱ्यो र गुड कमर्सियल इन इङ्ग्लिस, तपाईँसँग चाहिँ केही बोल्न सक्ने इङ्ग्लिसको क्षमता हुनु पऱ्यो, पढ्न सक्ने अथवा बोल्न सक्ने क्षमता हुनु पऱ्यो। अब पोजिसन स्मार्ट टिम मेम्बर भन्छ तपाईँलाई चाहिँ कुनै पनि तपाईँ जुनसुकै डिपार्टमेन्ट हुन्छ त्यो डिपार्टमा चाहिँ त्यहाँको भएको मेम्बरहरूसँग चाहिँ मिलेर गर्न पऱ्यो, स्मार्ट हुनु पऱ्यो तपाईँहरू चाहिँ, अथवा त्यसमा काम गर्नको लागि चाहिँ इच्छुक हुनु पऱ्यो। Above the follow instruction actually भनेको छ तपाईँको चाहिँ त्यहाँ चाहिँ दिएका इन्स्ट्रक्सनहरू अथवा त्यहाँ दिएका नियमहरूलाई तपाईँले पालना गर्नेछ भनेपछि भनेछ। बिल्कुलै जिरो कस्ट हो साथीहरू। यो कम्पनीको नाम रहेको छ छिनी सोलर मलेसिया एसडिएन बिएचडी, छिनी सोलर एसडिएन बिएचडी। ध्यान दिएर सुन्नु होला साथीहरू। यसको ठेगाना रहेको छ मलाका, मलेसियामा रहेको छ। यो मलेसियाको मलाका भन्ने ठाउँमा यो कम्पनी रहेको छ साथीहरू। छिनी सोलर मलेसिया एसडिएन बिएचडी। ध्यान दिएर सुन्नु साथीहरू, यो रहेको ठाउँ रहेको छ मलाका, मलेसियामा रहेको छ साथीहरू। र कामदारको माग भनेर आएको छ साथीहरू, पुरुषमा 48 जना, जम्मा 48 जनाको माग भइआएको छ साथीहरू। त्यही शून्य लागत हो साथीहरू, बिल्कुलै शून्य, तपाईँले एक रुपियाँ तिर्न पर्दैन, मेन पावरलाई तिर्न पर्दैन, तपाईँले कुनै पनि एजेन्टहरूलाई पनि तिर्न पर्दैन साथीहरू। र बेसिक स्यालेरी रहेको छ 1700 बेसिक। यहाँको अहिले बेसिक स्यालेरी भनेको 1700 नै छ साथीहरू, सबैजनालाई थाहा नै होला। र साथीहरू ओभर टाइम भनेको कम्पनी नियमअनुसार भनेछ तपाईँको यो सोलर यो कम्पनीमा पनि ओभर टाइमहरू चल्छ, राम्ररी चल्छ साथीहरू र राम्रै कमाइ हुन्छ। र त्यसै गरी साथीहरू काम गर्ने दिन भनेको तपाईँको काम गर्ने दिन भनेको हप्ताको 6 दिन गर्नुपर्नेछ साथीहरू। हप्ताको 6 दिन तपाईँहरूले काम गर्नुपर्नेछ भनेपछि दिनमा 8 घन्टा, बेसिक भनेको 8 घन्टा हो, त्यहाँभन्दा माथि तपाईँले काम गर्नुभयो भने त्यसलाई चाहिँ ओभर टाइममा जोड्छ। र त्यसै गरी साथीहरू वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार रहेको छ। र खाने सुविधा छैन, खाने सुविधा आफै प्रोभाइड आफै नै आफै गर्नुपर्छ साथीहरू। र बस्ने सुविधा कम्पनीले व्यवस्था गरिरहेको छ। र करार अवधि भनेको 2 वर्ष, तपाईँले 2 वर्षको पिरियडमा यदि तपाईँ घर जान इच्छुक हुनुहुन्छ भने 2 वर्ष पछाडि तपाईँले जान सक्नुहुन्छ, कम्पनीले टिकट काटेर पठाउँछ तपाईँहरूलाई। र साथीहरू यसमा यो कम्पनीमा वर्क सिफ्ट भनेको डे सिफ्ट र नाइट सिफ्ट दुवै सिफ्ट, दुई सिफ्ट चल्छ साथीहरू। तपाईँहरू डे सिफ्ट अथवा नाइट सिफ्ट दुवै जुनसुकै पनि पर्न सक्नुभयो तपाईँको, अथवा यसलाई चाहिँ डिपार्ट अनुसार तपाईँले एक हप्ता अथवा एक महिना डे गर्नुभयो भने अर्को महिना अथवा अर्को हप्ता तपाईँले नाइट सिफ्ट गर्नुपर्ने स्थिति हुन्छ। त्यहाँ चाहिँ कस्तो विभाजन गरिरहेको छ डिपार्ट लिडरले। र साथीहरू बिदा सम्बन्धी वार्षिक बिदा, तपाईँले वार्षिक बिदा 8 दिन पाउनुहुनेछ। वार्षिक बिदा 8 दिनसम्म पाउनुहुन्छ भने तपाईँले भनेपछि यदि तपाईँ बिरामी हुनुभयो भने 14 दिनसम्म तपाईँले बिदा दिन सक्नुहुन्छ, कम्पनीले दिनेछ। र यदि तपाईँ हस्पिटलमा भर्ना भएको अवस्थामा तपाईँलाई कम्पनीले 60 दिन बिदा दिनेछ, तपाईँले यदि हस्पिटलमा भर्ना भएको अवस्थामा मात्र। र साथीहरू अब यो मेन पावर, यो गएको मेन पावरको रोजगारदाता रहेको छ भनेपछि Akrashant International Private Limited, Pashupati Road, Rato Pul, ward number 7, Kathmandu, नेपालमा रहेको छ। Telephone number 014598701 hotline, mobile number 9801122306मा पनि कन्ट्याक्ट गरेर तपाईँहरू इन्टरभ्यू दिन सक्नुहुन्छ। साथीहरू यो बिल्कुलै जिरो लागत हो, तपाईँलाई कुनै पनि लागत लाग्दैन। यदि तपाईँले अन्तर्वार्ता दिन जानुहोस्, अन्तर्वार्ता देश यदि मलेसिया आउन इच्छुक हुनुहुन्छ भने मात्र अन्तर्वार्ता दिन तपाईँ यदि हुनु भएन भने अन्य डिमान्डहरू थुप्रो यस्ता जिरो कस्टहरूमा अन्य डिमान्डहरू पनि आइरहेका हुन्छन्। तपाईँले एक रुपियाँ तिर्न पर्दैन, उल्टो तपाईँलाई घरदेखि काठमाडौँसम्म जति लाग्छ खर्च, अनि प्लस तपाईँलाई मेडिकल खर्च, र तपाईँले यदि पासपोर्टै बनाउनु पर्ने अवस्था छ र पासपोर्ट बनाउनु भएको रहेछ भने पनि कम्पनीले यहाँ आएर त्यो पनि रिटर्न दिने, कतिपय कम्पनीले रिटर्न पनि दिन्छन् साथीहरू। त्यसले गर्दा यो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव भने प्रतिक्रिया दिनुहुनेछ भन्ने आशावादी राख्दै फेरि पनि अर्को भिडियोमा हामी भेट हुनेछौँ भन्दै अहिले म बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल साथीहरू।